तपाईँको बोयफ्रेन्ड छ कि छैन, तपाईँ सिङ्गल हो कि मिङ्गल हो भन्नुभएको छ। त्यो रूपा माइलीको र माइला दाईको रिलेसन के हो भन्नुभएको छ त्यो पनि। अनि त्यो अरूको बारेमा चियो चर्चा गर्न काम छैन, काम छैन। आफ्नो लागि सोच्ने कि अरूको लागि सोच्ने? है सन्चो भएर आउनु या। एक घन्टापछि आस। मैले चाहिँ 1.5 घन्टा लाग्यो यो साफ गर्न। यो हाम्रो डन दाजुको चाहिँ सानो फोटो टुन्टे न टुन्टे। मेरो चाहिँ रेडी भयो ल अक्टोबर। अनि यो नि त तरिका एक्लै एक्लै। सुनेको?
खान मन लाग्छ।
नखानु।
खानु त अब मऱ्यो भने त फेरि तिमीहरूलाई कसले माया गर्छ?
कत्रो सर्प। Hello guys, welcome to my YouTube channel, new day new vlog. अनि मैले धेरै दिनपछि फेरि भ्लग ल्यायो है। अनि आज चाहिँ फुर्सद भयो मलाई, अनि भ्लग बनाउने। अनि आज चाहिँ भ्लग के के छ भन्दाखेरि यो घरमा साफ गर्नु छ। यो एसी हालेको त्यो माटै माटो छ, त्यो फ्रेन्चीको लागि एसी हाल्यो। अनि माटै माटो त्यो धुलै धुलो भएको छ, त्यो हाल्दाखेरि यसो साफ गर्ने हुन्छ। कति घन्टा लाग्छ हेरौँ है। अनि त्यसपछि म चाहिँ यो आँप काट्नु पर्ने छ। यो अस्तिको हावाहुरीले भाँच्यो यो आँप चाहिँ, यो रुखै ढाल्यो। यो टोइलेटको उस पनि उडायो, पुरानो घरको टोइलेट हो। यो चाहिँ हाम्रो अस्ति गारा लगाएको अहिलेसम्म भ्याएको छैन यो सफा गर्नु। यो चाहिँ मान्छे बाहिरै यो काम गरेको मान्छे आएरै सफा गर्नुहुन्छ, अहिले चाहिँ आउनु भएको छैन। अनि यो सबै स्याहार्नु छ। उयो आँप काटेर, अनि आँप काटेर अचार बनाउने हो। अचार त कसैले पनि खाँदैन, मैले नि अचार खाने भनेकै, अमिलो पिरो खाने भनेको मैले नि हो, तर पनि म काट्ने हो। अनि म अचार बनाउने हो, खासमा भन्न खोजेको अचार बनाउने। अनि क्वेसनको रिप्लाई दिने भनेको कहिले हो कहिले हो, फुर्सद पनि छैन, झ्याउ गाह्रो छ मलाई। अनि रुमहरू साफ गर्नु पऱ्यो, सबै पोछो गर्नु पऱ्यो, फुलमा पानी हाल्नु पऱ्यो, अनि त्यसपछि खाना बनाउनु पऱ्यो, अनि त्यसपछि बल्ल यो आँप काट्ने भनेको। हेरौँ, अब सुरु गरौँ ल। एक घन्टापछि आस। यसरी काम गर्नुपर्छ गाइस, यसरी। गाह्रो छ काम भनेर मात्रै हुँदैन नि, सबै गर्नुपर्छ। हाम्रो चाहिँ यो टिभी हल किन लाठालिङ्ग भयो, भद्रगोल भयो भनेर सोच्नुभयो होला तपाईँहरूले। हाम्रो चाहिँ यहाँ एसी हालेको थियो, अनि त्यही भएर हो, अरू केही होइन। एसी चाहिँ के को लागि भन्दाखेरि एकदम गर्मी पनि छ, अनि हाम्रो त्यो कुकुर के फ्रेन्ची, त्यसको लागि हालिदिएको हो। हाम्रो लागि त पङ्खा छँदैछ, अनि पहिला नै थियो एसी त, अनि यहाँ मात्रै हाल्नु थियो, अनि हालेको। फ्रेन्चीको लागि हो, हाम्रो लागि त छ। एकदम गर्मी भयो, गर्मीले मार्छ मान्छे। त्यो धुलो थियो कि उता न त्यता बगेर गयो। घरमा कोही छैन गाइस, एक्लै छु। ए, जा न भाइ, जा, जा, जा।
मैले चाहिँ 1.5 घन्टा लाग्यो यो साफ गर्न, यताउति सबै पोछो लाएर। अनि अहिले चाहिँ सबै रुमहरू साफ गरेर यहाँ यो एसी हालेको साफ गर्नुपर्ने थियो, सबै धुलै धुलो थियो। अनि त्यो माटै माटो थियो, त्यो सबै पुछेर बढारेर पोछो लाएर पानी लाएर सबै गरेर बल्ल 1.5 घन्टामा सक्यो। अनि घरमा कोही पनि छैन, म एक्लै छु, म र यो फ्रेन्ची मात्रै। बाबा र दाइ चाहिँ मम्मीलाई लिन जानुभएको छ। अनि म चाहिँ आज यसो भ्लग पनि बनाइदिउँ कि भनेर भ्लग बनाइदिएको। अनि अब खाना बनाउने होला, खाना बनाएर अनि मम्मी बाबाहरू पनि आइपुग्छ होला, मम्मीहरू पनि। अनि खाना बनाएर म चाहिँ आँप काट्न जाने हो। आँप ढलेर हैरान, यो अस्तिको हावापानीले रुखै भाँचेछ। झ्याउ छ। यो एसी चाहिँ बाबाले हाल्नुभएको, अनि यो फ्रेन्चीको लागि हो, अनि रुमको लागि त छ। अनि यहाँ मात्रै हलमा मात्रै हाले हो हिजो चाहिँ, अरू त पहिल्यै हालेको थियो। अनि फ्रेन्चीको लागि यो फ्रेन्ची चाहिँ यहीँ तल सुत्नुहुन्छ कि राति राति, दिउँसोमा पनि, अनि चिसो हुन्छ। अनि यहाँ आउँछ, सुत्छ, जान्छ। शीतल चाहिँ शीतलै छ, तर रातिमा चाहिँ अलिक गाह्रै छ कि। अनि दिउँसोमा चाहिँ अलि यो झ्यालहरू पनि खोल्छ, शीतलै हुन्छ। दिउँसो चाहिँ एकदमै, बेलुका चाहिँ एकदमै गर्मी क्या, बस्नै नसक्ने गरी गर्मी हुन्छ है। त्यही भएर ऊ त्यो फ्रेन्चीको लागि हालिदियो। सबै यहाँ पानी लाएर गऱ्यो। यो हातै दुखेछ मेरो त। अब खाना बनाउने होला, खाना बनाउन जान्छु ल म। क्या मजाले सुतेको, बाफरे। म चाहिँ थाकेको छ साह्रै। खाना बनाउने होला, झ्याउ पायो। ए, त्यही पनि बनाउने होला, खानै पर्यो। शीतल भयो, हँ? शीतल भएको। यहाँ रुम मिलाउने छ म त। म सुतेको रुम, मेरो कोठा यो रुम मिलाउने छ। अघि पोछो लगाएको हो, त्यही भएर हो क्या। यो हाम्रो डन दाजुको चाहिँ सानो फोटो, सानो डन, सानो हुँदाको फोटो है, खतरा छ। टुन्टे न टुन्टे। लाउँछ हेरौँ। एक, दुई, तिन। आजा बेटा, आजा, छिटो पाकिदिनु, आजा। छिटो, छिटो, छिटो। ल, खाना पनि पाक्यो। अब खाना त मन छैन मलाई, यस्तो घाम छ कि, यस्तो घाम छ कि। अब यो आँपको रुख काट्न जानुपर्ने, ग्याङ ग्राङ मरेर बसियो। अब मान्छे पैसा दिएर मान्छे अरू कोही मान्छेलाई काट्न पठाएको थियो, अनि मैले नि हे घरमा मान्छे हुँदा हुँदा अरूलाई किन पठाउने भनेर अनि मैले चाहिँ म आफै काट्नु भनेर राखेँ हो है। अनि मैले चाहिँ धेरै दिन भयो भ्लग नै नबनाएको, त्यति बनाउनै बिर्स्यो नि त। तर कसैलाई बिर्सेको नि छैन, नबिर्सिनु होला है। अनि भिडियो चाहिँ स्किप नगरिकन हेरेर साथ दिनु होला। अनि यति धेरै मिहिनेत गरेर भिडियो बनाउँछ, एडिट गर्न त लाग्छ नि, 1.5-2 घन्टै लाग्छ। अनि गाह्रो हुन्छ एडिट गर्नलाई, कति मिहिनेत गरेर टिकटकमा, ए, युट्युबमा भिडियो हाल्छ, भ्लगहरू हाल्छ। मान्छेहरूले काटी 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 हेऱ्यो भने त के नमजा हुन्छ। यसो झ्याउ नमानिकन काटी हेरिदिनु होला। अब म जान्छु ल, यो खुर्पा छ, अब जान्छु। ल है गाइस, म चाहिँ अब जङ्गलतिर हिँडेको यसो, अब दाउरा साउरा काट्नलाई भनेर भन्नु नमिल्ने भनिहाल्यो। म चाहिँ यहाँ अब आँप कस्तो घाम छ के गरेले यो फ्यान चाहिँ कहाँ गएको? काट्ने सुरु गरौँ है। गरज छ मलाई आइया। आयो, यो हाँसी लागेको छ कि छैन थाहा छैन। काटेर चाहिँ आइडिया आयो मलाई, आइडिया। हाँसी चाहिँ लागेको रहेछ। मलाई फेरि हाँसी लागेन भने काम गर्नै मन लाग्दैन क्या। हो, यो हो नि त बारा। खाना चाहिँ खाएको छैन मैले, खाजा नास्ता खाएँ, खाना बनाएर यहाँ तल आएँ। अनि अहिले मामाहरूसँग खाने। मलाई भोकै लाग्दैन, अहिले परौठा खाएको मैले त्यसैले। जाऊ, यति काम त म हामीले घरको मान्छेले पनि गरिहाल्छौँ, किन मान्छेलाई पैसा दिई दिई काम गराउनु पऱ्यो, हामी आफै गरिहाल्छौँ। अलिअलि पैसा त बच्छ, बचिन्छ, बचत हुन्छ। यसरी काट्यो भने चाहिँ झिकेर पनि हुन्छ भनेर मैले यसरी काटेँ है। मलाई गर्मीले मार्न लाग्यो गाइस, ढल्छ। ओइ, ओइ, ओइ। धन्य लडेको। अस्ति उयो गारा हाल्दाखेरि चाहिँ अर्को रुख काटेर फालेको, कति धेरै आँप निस्केको थियो, यत्तिकै कुहियो आँप त। अनि अचार बनाउन पनि बिर्स्यो मैले। अहिले एउटा दुइटा भइ छैन यो रुखमा, त्यति फलेको छैन। कत्रो सर्प, मलाई त डरायो। त सर्प भने मुसा पो रहेछ। कस्तो सर्प जस्तो देख्यो। म नि ढुक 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 भइदिइरहेको छु त। ओए मुसा, मुसा, ए मुसा, हेर्नु त ऊ मुसा। ऊ त्यता, ऊ त्यता। जा, जा, तिम्रो बाटो। ओइ, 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 त्यहाँ पुग्यो। ल, यतिसम्म पाएँ। यसलाई मजाले धोएर काट्नुपर्छ। ओइ, डाइनोसरको भान्जो, डाइनोसरको भान्जो के छ? सन्चै छ? उयो डाइनोसरको भान्जो, भान्जो छ र स्यापारो मोर्ला नि। आया, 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 आया। ए, के हो र कट्टु तानिदिएको मुर्रार? ए, कट्टु नतान्न हौ, च्यातिन्छ कि। कस्तो कट्टु तानिदिएको हो र? ए, अब चिसो पनि खाऊँ है, अनि मिठा मिठा गफ गरौँ, आँप काट्दै मिठा मिठा गफ गरौँ है त।
चाहिँ दिमागमा भएको कुराहरू चाहिँ, दिमागमा लिएको कुराहरू चाहिँ भन्छु। दुईवटा मोबाइल त छैन मसँग, अनि त्यसैले एउटा दुईवटा याद छ, त्यो चाहिँ भन्छु है म। अनि त्यो के अरे, त्यो तपाईँको एज कति हो भन्नुभएको छ। उहाँलाई चाहिँ मेरो एज तपाईँलाई कति जति लाग्छ कमेन्ट गर्नु न, त्यति नै हो। अहिले चाहिँ खुलासा नगरौँ कि एज गर्नुहुन्न अहिले नि त। एज चाहिँ मेरो अब त्यस्तै भनौँ न, अब के जस्तो लाग्छ तपाईँलाई, कतिको? अब 19 माथिको चाहिँ होइन है, 19 माथिको चाहिँ होइन, 19 तलको चाहिँ हो। अब आफै बुझ्नु अब कति वर्ष हो भनेर चाहिँ। अनि एकजनाले सोध्नु भएको छ, तपाईँको बोयफ्रेन्ड छ कि छैन, तपाईँ सिङ्गल हो कि मिङ्गल हो भन्नुभएको छ। उहाँलाई चाहिँ म के भन्छु भने, मेरो बोयफ्रेन्ड त छैन अहिले, पहिला चाहिँ थियो स्कुल लाइफमा यो इक्जाममा क्वेसन पेपर साटासाट गर्नको लागि थियो, अनि छैन। अनि त्यसपछि कति 14 वर्षमा मेरो लभ परेको थियो, 14मा हो कि 15, 15 वर्ष, 6-7 क्लास थियो क्या, 7-8 क्लास थियो। अनि त्यति बेला चाहिँ 1 वर्षसम्म बोल्यो, अनि 1 वर्ष बोलेर ब्रेकअप भयो। उसले बिहे गरौँ भन्यो के अरे, अब म त सानै थियो, उसको त 19, 18, 19 थियो ऊ चाहिँ, मेरो बोयफ्रेन्ड चाहिँ, मेरो एक्स चाहिँ। अनि म चाहिँ त्यति बेला 15 वर्षको थिएँ क्या हो। अनि मेरो त्यति बेला पढाइ पनि सकेको थिएन, उमेर पनि भएको थिएन। अनि ब्रेकअप, उसले बिहे गरौँ भने कहाँ म बिहे गर्छु। अनि उसले बिहे गरे कि अहिले त छोरा पनि पाइसक्यो, अनि एक्सले चाहिँ छोरा नि पाइसक्यो अहिले। मभन्दा 4-5 वर्ष ठुलो थियो त्यति बेला है। अनि त्यसपछि मैले लभै गरेन कि। अनि यसो चिरिमिरी चिक्सहरू चाहिँ छ, चिरिमिरी चिक्सहरू चाहिँ छ अहिले, हल्का फुल्का हाई हेलो गर्ने। चिक्स भनेको त अब त्यस्तै साथी भनौँ न, त्यस्तो लभ चाहिँ छैन है, मेरो लभ परेको छैन, म सिङ्गल नै हो। यसो मिङ्गल हुन मन छ भने कमेन्ट गर्नु होला, फलो गर्नु होला, त्यही हो, त्यही भन्न चाहन्छु। अनि एउटा कुरा, तपाईँको बुवा कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ, घरमा हुनुहुन्छ कि के काम गर्नुहुन्छ हजुरको बुवाले भन्नुभएको छ। अनि मैले यो कमेन्ट हेरेर चाहिँ भनेको होइन, मैले अलिअलि पढेको थिएँ, अनि त्यही भएर मैले रिप्लाई गर्न खोजेको। मेरो बाबा चाहिँ बाहिर हुनुहुन्छ, अनि त्यो साउदीमा हो बाबा चाहिँ। बाबा अब दसैँमा आउनुहुन्छ। घरमा चाहिँ अब घरमा नि को को हुनुहुन्छ भन्नुभएको थियो। अनि घरमा चाहिँ मम्मीको डेथ भएर चाहिँ म एक्लै छु। अहिले चाहिँ खाना चाहिँ हजुरबुवा हजुरआमासँग खानुहुन्छ, एक्लै नै हो घरमा त। अनि अहिले चाहिँ म बुटवलतिर छु है। अब मम्मी बिरामी हुनुभएको छ यहाँको मम्मी, अनि अब घर हेर्नु पऱ्यो यहाँ। अब उता चाहिँ बाजे बोजूले हेर्नु भएको छ अहिले चाहिँ, तत्काली चाहिँ अहिले हजुरबुवा आमाले हेर्नु भएको छ। अब मम्मी सन्चो भएपछि म घर जान्छु। धेरै काम छ घरमा, उता गाउँमा नि, रिसिङ घरमा नि धेरै काम छ। अब यहाँ नि धेरै काम छ। म त यता न उताको भएको छु नि, गाह्रो छ मलाई। भन्नलाई पो सजिलो छ, यो मोमो त हावा हो, हावाको हावा कुरा गर्छ भन्छ। के थाहा मैले कतिको काम गर्छ भनेर, मलाई मात्रै थाहा छ यो कुरा त। अनि तपाईँको स्टुडेन्ट सक्यो कि के अहिले चाहिँ मेरो स्टुडेन्ट सकेर म घरमै बसिरहेको छु। अनि फ्युचर प्लान के हो पढाइसकेपछि भन्नुभएको छ, अब त्यो नि रिप्लाई दिन्छु म अलिअलि। फ्युचर प्लान चाहिँ म के छ भन्दाखेरि चाहिँ फ्युचर प्लान त्यही मैले साइन्स लिएर पढेको, अनि अहिले त्यो इक्जाम दिएर बसेको हो। हेरौँ रिजल्ट कस्तो हुन्छ। 12 सकेर अनि साइन्स क्लास लियो, अनि त्यसको क्लास लिएर इक्जाम दियो। इक्जाम कस्तो हुन्थ्यो, इक्जाम फेल भयो भने चाहिँ साउदीतिर ए दुबईतिर जाने, भाँडा घोसाउने, त्यही हो। अब पढ्न त पढेकै हो राम्रोसँग, अब के हुन्छ भाग्यमा छै छैन, निधारमा छै छैन, अब त्यो त आफ्नो फोकस हो, अब आफ्नो मेहनत हो। अब काम छैन नेपालमा नि, ए गाह्रो छ, सबै विदेश जानुहुन्छ। मेरो फ्युचरमा अनि अरू रिप्लाई चाहिँ म अहिले पछि दिन्छु ल। अहिले पछि होइन, एक दिन म उसमा त्यो कमेन्ट हेरेरै मोबाइलबाट हेरेरै दिन्छु है रिप्लाई चाहिँ, ल नरिसाउनु ल। अनि अहिले मसँग दुईवटा मोबाइल नभएर नगरेको मैले, त्यही भएर क्या गाह्रो छ, दुईवटा मोबाइल छैन, त्यसैले मुखले अस्ति अस्ति पढेको कमेन्ट हो, अनि अलिअलि दिमागमा थियो, अनि त्यही भएर मैले भनेको। अनि अरू त म मोबाइल हेरेरै दिन्छु है, एक दिन त्यही क्वेसनकै भिडियो बनाउँछु अरू चाहिँ, अरू कमेन्टको चाहिँ। आजलाई नै यति नै है, मैले दिमागमा भएको भएको चाहिँ भन्ने हो। अनि त्यो रूपा माइलीको र माइला दाईको रिलेसन के हो भन्नुभएको छ, त्यो पनि। अनि त्यो होइन, के पनि होइन, उहाँहरूको छैन त्यस्तो रिलेसन छैन, त्यति मात्र हो। कोस्तालाई धेरै नगर्नु, काम छैन, अरूको बारेमा चियो चर्चा गर्न काम छैन, काम छैन। आफ्नो लागि सोच्ने कि अरूको लागि सोच्ने, ए अरू यो कहाँ गयो, यो के हो, त्यस्तो सोच्ने नै होइन। हेर्न मन छ भने चुपा लगाएर हेर्ने, ए जे छ त्यही होला नि भनेर अब त्यही भन्ने, अब हेर्ने। अब त्यो मुखको ए भिडियो हेरेर जज चाहिँ नगर्नु होला, यो मान्छे यस्तो रहेछ त्यस्तो रहेछ भनेर चाहिँ। अनि म के भन्छु भने रूपा माइलीको धेरै फेक आइडी छ, अनि उसको आइडी चाहिँ रूपा थापा 15 छ के अरे, त्यही पनि धेरै फेक आइडीहरू आउँछ। उसको चाहिँ 6000 सब्सक्राइब छ रियल्ली आइडी चाहिँ, अरू चाहिँ सबै फेक। त्यो रूपा माइलीको फेक आइडी बनाएर कति धेरैजना सब्सक्राइब पनि कति धेरै कमाउने, ए आमामामा फेक आइडी बनाएर कमेन्ट पनि ठिक्क पार्ने क्या अझै। ए बरै बरै सकिन। यसलाई चाहिँ काटेर सुकाउनु पर्छ है गाइस, काटेर सुकाएर राख्नुपर्छ। ए डोन मोमो त डोन। ए अचार त बनाउने हो के राम्रोसँग काट्ने हो र, झेनाक जुनुक काटिदिने हो। आफ्नै आफैले खाने अचार हो के स्टाइलले बनाउने हो। ए सबै खस्यो। नगर नगर, यसको जली हालेर चाहिँ जाली हालेको रहेछ कि। अब सकिनै लाग्यो ल काट्नलाई। अहिले काट्दा काट्दा मम्मीहरू नि आइपुग्छ होला त्यस्तो लाग्यो मलाई। अहिले यदि अब यो काट्दा काट्दा अब मम्मीहरू आइपुग्यो भने म मम्मी बाबा सबै फ्यामिलीलाई देखाउँछु।
अब गाह्रो छ। गाइस, म चाहिँ आँप काट्दा काट्दा तत्कालै किचनमा आउनु पर्यो कि। किचनमा आएको कारण चाहिँ के हो भने चाहिँ, अनि म हो नि आँप देख्यो नि त मैले, ए आँप काट्दैछु नि त, त्यही भएर आँप काट्दै खाँदै गर्छु। नुन खुर्सानी लिन आएको म, नुन खुर्सानी। आहा, मजाले पिनेर लिएर जान्छ। गाइस, खुर्सानी कतिवटा छ गन्नु है, गन्नु त। गाइस, मैले चाहिँ के भन्छ अरे, यहाँ अक्टोपस पनि छ, अस्ति नै ल्याएर आधा खाएर आधा राखेको छ। सो म चाहिँ अक्टोबर पनि खाने हो आँपसँग, अचार पनि नुन खुर्सानी पनि पिन्यो के अरे, त्यहीसँग खाने हो म अक्टोबरे। October, November, December, September, October. अब त्यसरी म यो चाहिँ के गर्छु भन्दाखेरि उसानेर अनि नुन खुर्सानीसँग मात्रै खान्छु, अनि भुट्दैन। यो उसानेर मजाले उसान्छु है, पाक्ने गरी उसान्छु। यो हेरौँ त कस्तो छ। यो चाहिँ मैले खाना भनेर किनेर लिएर आएको अस्ति मैले नि भाटभटेनीबाट। अनि आधा खाएर आधा राखेको थिएँ, खानै बिर्सेर। अनि त्यही भएर के मैले काटेको, मैले काटेर त्यहाँ राखेको छ। अनि किनभने ऊ यो आँपको डल्लाहरू चाहिँ अहिले मान्छे आउँछ अनि लिएर जान्छ। त्यो झिँग्रा यो बार्ने, बारीमा बार्नलाई लिन आउँदैछ अनि त्यही मान्छेको, अनि उहाँहरूले लिएर जानुहुन्छ। यो चाहिँ मैले काटेर मात्रै राखेँ अनि अरू चाहिँ त्यही मान्छेले लिएर जान्छ। सो म अक्टोबर उसान्छु अनि मजाले उसानेर धोएर अनि तल लगेर फेरि आँप काट्दै खाँदै गर्छु है त। मैले भातै खाएन, भात पनि यति लिएर जान्छु। फ्राई गर्छ है, फ्राई गरेर खानु पऱ्यो। यत्तिकै सादा नखाऊँ होला, मलाई डर लाग्यो। यत्तिकै उसानेर मात्रै खानुलाई। अनि धेरै छैन के अरे। अनि अस्तितिर चाहिँ मैले र एरोनले मात्रै खायो, दाइले नि खाँदैन, मैले र एरोनले हो खाने हो नि। अहिले यति छ, एरोनलाई राख्ने म खाने हो। अहिले एरोन आइपुग्यो भने चाहिँ उसले खाँदैन होला। अब यति नै, एउटा दुइटा पिस पनि छैन। मेरो चाहिँ रेडी भयो ल अक्टोबर। अनि यो नुन खुर्सानी अहिले आँपसँग खानालाई अब तलै गएर चाख्छु है। काली खैरी, यो कस्तो ज्ञानी ज्ञानी छ नि। ल, मजाले खानुपर्छ। यो नुन खुर्सानी क्या बास्ना आएको यहाँ, आमामामामामा। तत्। इस। नुन खुर्सानी। कस्तो। कहाँ चम्चाले खान, यसले खान्छु। दाजुले जापानबाट ल्याउनु भएको चपस्टिक, चपस्टिकर। खान्छु ल। अनि फुड खाने मान्छेहरूले नि सुरुमा के भनेर खान्छ भन्दाखेरि यस्तो भनेर खान्छ कि, फर्स्ट बाइट खान्छु ल। ल, म नि खान्छु ल। सेम सुकुटी जस्तो जस्तो पो भयो, बास्ना पनि त्यस्तो भयो। यो फ्राई मात्र गरेर के पनि हालेन मैले। यो हो नि त तरिया। 2 बजिसक्यो, बल्ल खाना खाँदैछु मैले। 2 बजे, दिउँसोको 2 बजे खाना खाएको मैले। साह्रै भोक लाग्यो, त्यही भएर। दाइहरूले त खानै छ। रुममा निकाल्नु पर्यो। आहा। ए, पुरा चपस्टिक लिएर अक्टोबरसँग भात खाने, अक्टोबरेसँग, अक्टोबरे, नोभेम्बरे है, डिसेम्बरे भातसँग खाने। आँप पनि खाइदिउँ न त यसो। ए, यहाँ हात त गर्ने। काली खाने, खाने। एकछिन ल, खाएपछि दिन्छ ल। यसलाई चाहिँ जान्दैन है त्यति। यसले नै खान्छ। तरकारी हालेर ल्याउनै बिर्सेँ मैले त। तरकारी हाल्नु पर्ने रहेछ। मिस्टर भातसँग अक्टोबर, ए, नोभेम्बर। काली, यो काली चाहिँ हाम्रो होइन ल, हाम्रो घरको। यति डुलेर खाने नि काली हो। कस्तो मुख मिठो भएको। पिरो र अमिलोले नै हो कि मुख मिठो बनाउनु भनेको। कहाँ मिठो छ अब। ल है त गाइस, म चाहिँ आँप काटेर भ्याइसक्यो, मैले सकाइसकेँ आँप काटेर। यहाँ नुन खुर्सानी छ के अरे, अनि खान्छु म अहिले चाहिँ। आँप काटेर सक्यो। कुन चाहिँ खाने होला, कुन खाम नखाम पो भयो मलाई अहिले। खान्छ है। आफै डर लाग्यो मैले। आहा, यो नि त तरिका। एक्लै एक्लै। रग हो फेरि अमिलो पिरोमा फेरि। जिन्दगीको गोरेटोमा दुई दिन जिन्दगीमा खाने हो, खान मन लागुन्जेलसम्म त। ए, कल आयो क्या खाना खान, मम्मीहरू आउनु भएको रहेछ। अब सामान लिन, सामान पनि लिएर आएको छ र म मम्मी बाबाले लिन जान्छु ल। मम्मी। मामी, सन्चो भएर आउनु भयो क्या?
खै त यार, एरोनी त आमासँग नानी अहिले आउनु हो कि?
एकदमै ठिक भयो नि मामी?
अँ, ठिक छु अब।
ठिक छ नि?
दुखाइहरू कमी भएर आएँ, खुसी। रुँदै आएँ, रुँदै गएको थिएँ, रुँदै रुँदै तिमी अगाडि।
ल ल, अब घर गएर खाना खानुपर्छ है मामा। ल। मामी, हजुरलाई मन पर्छ पर्दैन चटनी?
मन पर्छ नि नानी, कहाँ खानुहुन्छ त फेरि अब। देखेर कति हेर त, कति खुर्सानीसँग खान्थेँ। तिमीले धेरै नखाऊ, बिगारी हुन्छ।
खान मन लागेको छ होला मामा?
लाछ नि, मुखबाट कस्तो पानी आएको छ नि, त्यो अस्तिको दुखाइले गर्दा मैले भयो।
अनि भयो, नखानु।
अब मनले भन्नुपर्ने रहेछ कि जे चिज पनि खाएर
कस्तो अर्कै देखेको हौ मामु तपाईँलाई त।
मलाई अहिले 6 दिन आज सिधा आज बसेको 7 दिन हुन्थ्यो। 7 दिनसम्म तिमीले यस्तो भित्र कुनामा बसेको बसी त्यो उसमा गर्दाखेरि त अब उस भयो नि त। खुनहरू सबै चुसेको जस्तो देखियो। कति मिस गरेँ, कति के गरेछ होला भने बसेँ।
बल्ल आनन्द फिल भयो होला मामुलाई त।
आनन्द फिल भएछ नि नानी, कति कति अब 6 दिन पनि 6 वर्ष जस्तै भयो।
म त दाइ जाउन्जेलसम्म कहिले आउँछ मात्रै भन्नु, बल्ल बल्ल आज सुन्न पायो, आज आउँछ मम्मी भनेर।
त्यही त नि। कस्तो नानी, अस्तिको बारी कि नि ए के अरे हुरी बतासले बर्बाद पारेछ। ए यो कुन चाहिँ यसको काट्यौ?
अँ, त्यसकै झारेको थिएँ कि अस्ति, अनि बल्ल आज।
ए अनि पहिला म त पहिला कति टिराखेको छौ।
पहिलाको सबै बिग्रियो, फ्रिजमा राखेको थिएँ, झन् गिलो भएको छ।
ए यो त कति सुँघ्न त पऱ्यो, नखाइने। अया सुँघ्छु।
सुनेको?
अया सुङ खानु मन लाग्छ।
नखानु।
अया खानु हो त, अब मऱ्यो भने त फेरि तिमीहरूलाई कसले माया गर्छ, कसले उस गर्छ, याद गर्छ।
मर्दैन।
आहा आया गुरुङ गुरुङ खानु मन लाग्यो। गुरुङ गुरुङ।
खानु भन्न यहाँ चटनी।
तिमी पनि नखाऊ, कस्तो हो र?
म थोरै खाएको कि भातसँग अघि मुख मिठो हुन्छ भने।
नखाऊ, नखाऊ, अहिलेको उमेर छ र पचाउँछौ, उमेर छ। अब हामीले पनि त खाएँ, उमेर छ, यताउता हुन्छ। जब मान्छे 40 वर्ष काट्दै जान्छ त्यसपछि त बर्बाद हो नानी।
ओ टोयलेटको टिन सबै लगेको पुरानो घरको।
ए नि तिम्रो दाईहरू हुर्केको त्यही हो, सबै हुर्केको हाम्रो बिचरा राख्छु भनेको। सरी, हस्पिटलमा लगाएर डाइरेक्ट छुएँ, धुन्छ होला क्या।
मम्मी यहाँ आँपको के हुन्न, के भन्छ ढुनी हो ढुन त के भन्छ अरे, यो के के हाल्ने र मामु आँपको अचार बनाउँदा?
अब यो त धेरै चिज चाहिन्छ नि।
तोरी हाल्ने क्या हुन्छ, अनि त्यो खरेको तेल अनि खुर्सानी, त्यति भए नि हुन्छ क्या।
प्लेन बनाए पनि मिठो लाग्छ मलाई त, के राख्नु भन्दा हो कि म त अब खाना मिल्ने
अहिलेसम्म बनाएको थियो कि थिएन मम्मी घरमा?
बनाएको थियो, तर अर्कै के त्यो अरूले जस्तो होइन, जस्तो पाए बिचरा। म त खानेकुराहरू एकदम मजाले बन्दोबस्त गरेर बनाउने। नखाउ त तिमी, मरौला के केटी। त्यो खुर्सानी हेर त, आमा खुर्सानी नखाऊ, नखाऊ, त्यस्तो खुर्सानी नखाऊ, मरौला नि।
पुग्यो अब त। ल अब यो सुकाएर राख्नु पर्ला मम्मी।
अँ सुकाएर राख, तर चाहिँ नखाऊ, हेर बिरामी हुन्छौ।
अब खाना खानु अनि दबाई खानु।
अँ अँ त्यही त। काली उयो फुल पनि चिम्लिक्कै भएछ। त्यो एउटा चाहिँ नि भयो कि यो भयो कालो कालो पातला।
यो
अँ
कति अस्तिको आँधीहरू सबै ढलाएको थियो।
त्यही त, कम्ता ठुलो चलेको थियो आमा, कम्ता पिर परेको थियो के के भन्नु भनेर। मन चाहिँ तिमी कस्तो आवाज, तिमी कति डरायो होला, कति कराउँछ यो घर।
यी बिचको लास कराउने रहेछ, सो
अँ अँ भूत आए जस्तो त्यो।
भूत आए जस्तो के, भुइँचालो आए जस्तो हुने रहेछ कि।
अँ अँ त्यही त।
अरूको घरमा यही यहाँ मात्रै हो र मम्मी?
यो अलिकति हाइट भएको भएर अनि वरपर घर कसैको पनि छैन, एक्लो भएर हो कि यो एक्लै भएर त्यही ठाउँमा कसैले छेक्ने ठाउँ छैन, केही छैन, अनि त्यही भएर।
ए मलाई धन्नै उडाएको, फेरि त्यही दिनमा लाइन आएर अन्त बाहिर सुतेको।
घर उडाउँछ यहाँ, यो त्यही भुमरी गरेर कि हावा त चल्छ कि, तर यहाँ भुमरी अर्को नराम्रो खालको त्यो भुमरी एकै ठाउँ यस्तो गरेर मान्छे नै उडाएको के पहिला यो घर उडाइदिएको, मान्छेले विश्वासै गर्दैन। त्यो झलक्कै उठाएर लगेको कि त्यो के भन्छ अरे, एउटा झ्याल खुल्ला भएको माथि, अर्को झ्याल उताबाट खोलेको, यता बन्द भएको, अनि हावा त्यो भुमरी पसेर पुरै उठाइदिएको क्या, उठाइदिएको।
ल मम्मी खाना खाने अब।
अँ नाइ, खाना खान्न नानी, खानु होइन अरे, पर्दैन के अहिले एकछिनलाई, झोल झोल खाने अब एकछिनलाई।
किन र? हुन्न रे। ल
अब मेरो भुँडीले कहाँ सहन्छ त हेर न।
ठ्याक्कै हजुरलाई मिल्ने सब्जी बनाएको क्या, हजुरलाई मिल्ने सब्जी बनाएको क्या, हजुरलाई दाइलाई मिल्ने।
अँ हो।
लसुन हाले, पिरो त हाले, लसुन मात्रै हालेको।
अँ काली त्यो हो, त्यो दुइटा मरेछ के।
फुल
अँ कसरी पाइप कसरी पानी हाल्यो त तिमीले?
पाइप त पानी त कसरी हौ सबै।
यो दुइटा हेर नानी, यो दुइटा मरेछ। पाइप कता राख्यो तिमीले? खाले हो कता?
पाइप यी
अँ ए अँ ए जोडेर त्यो र त्यो मरेछ अहिले।
नानी, नुहाउँछु म है।
नुहाउँछ? ल, नुहाउनु है त। ल ल ल।
धेरै नखाऊ।
ल ल ल, म यो सुकाएर आउँछु। ल ल, एकछिन म यहीँ तल हुन्छु, एकछिन सुत्न पर्ला। म यो सुकाउनु पऱ्यो गाई, यहीँ सुकाउँछु एकछिन। म यहीँ तल रेस्ट गर्छु, रेस्ट। खाना खाएपछि रेस्ट। मम्मी पनि आउनुभयो। खुसी, एकदमै खुसी, ह्याप्पी ह्याप्पी भयो म। मैले अनलाइनबाट सामान मगाएको थियो, अहिलेसम्म आउँदैन त। के हो यो? मान्छेले के गरिदिएको हौ? गाइज, म त निदाइछु यत्रो क्या। ल, धेरै नि लामो पनि हुन्छ। एरन पनि आइपुग्यो, सबैजना घरमा फ्यामिली आइपुगिसक्यो। एकछिन निदाइछु, अब स्याहार्नु पऱ्यो। घाम पनि त्यहाँ पुग्यो अहिले यो सुकाएर राखेको त। अब भोलितिर यसलाई डिब्बामा हालेर राख्नु पऱ्यो। आजको भिडियो चाहिँ यति नै है। अनि म यहीँ तल छु, यहाँ शीतलो छ क्या, माथि जानै झ्याउला छ। अब खाना खाएको रे। अनि या भोलि, अब भोलितिर के कस्तो हुन्छ हेरौँ है। फुल भिडियो स्किप नगरिकन हेरिदिनु भएकोलाई सबैजनालाई धेरै धेरै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति प्रायः सबैजनाले सब्सक्राइब गर्नुहोला, सब्सक्राइब नगर्नेले सब्सक्राइब गर्नुहोला। अनि छिटै त्यो प्ले बटन हेर्न चाहन्छु, मलाई रहर छ। सो त्यो चाहिँ गरिदिनु होला, आइडीलाई सब्सक्राइब गर्नु होला, कहिले पनि नबिर्सिनु होला। स्वस्थ रहनु होला, एकदमै गर्मी छ है। त्यही हो, आजको भ्लग यति नै। अब म नि बेलुका बेलुका भयो, अब फेरि खाना बनाउनु पर्छ। खाना बनाएर खाएर सुत्ने हो। निदाएछु म त एकछिन त यहाँ त भुसुक्क कता कता हिँडेर हिँडिरहेको देखिरहेको थियो, ठ्याक्कै एरन आइपुग्यो। अनि यो बाइक कराएको सुने कि यहीँ तल छ नि त, म यहाँ स्कुटी यहीँ छ नि त। अनि एरन आएर रहेछ, अन्त कता कता हिँडेर टिटी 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 गएको छ यति। अनि बिउज्यो। अनि आजको भ्लग चाहिँ यति नै है। अनि कहिले नबिर्सिनु होला, त्यो क्वेसनको भिडियो चाहिँ म छुट्टै गर्छु ल। अनि त्यही हो, धेरै माया सबैजनालाई, मेरो गाइजहरूलाई, मेरो साथीहरूलाई, मेरो भ्युवर्सहरूलाई, मेरो फ्यानहरूलाई धेरै धेरै माया। I love you so much much, love you too सबैजनालाई। त्यही हो, आजको भिडियो यति नै ल गाइज। अब म नि अब केही कामहरू गर्नु छ, घरको लुगा धुनु छ। आजलाई चाहिँ यति नै है guys. Bye bye, see you next time vlog. Bye bye. चतार चतार।